सालको पातको टपरि हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। मन लाग्यो तिमी गयौ बिरास सुहायो, आफ्नो भन्नु पराई भएपछि। सँगै हाँस्ने रुने सँगै बाँच्ने मर्ने सपना मेरा उडायो हुरीले तिमी गएपछि। सालको पातको टपरि हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरि हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य त्यसै गरी मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा तपाईहरूको माझमा बेग्लै प्रस्तुति गाउँघरमा रहेका चेलीहरूलाई संरक्षण गर्दै र गाउँघरका चेलीहरूलाई हाइलाइट गर्दै आजको प्रस्तुति अथवा हिजो अस्तिदेखि नै तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईहरूको माझमा निकै नै मिठो गीत गाउने गङ्गा त्यसै गरी अर्की नानीलाई हामीले लिएर उपस्थित भएका छौँ। तपाईहरू भने जीएस नेपाल युट्युब च्यानलको रमाइलो प्रस्तुति गाउँघरका रमाइला दृश्यहरू र गाउँघरमा भएका त्यस्ता प्रतिभाहरूलाई हेर्दै र जगेर्ना गर्दै त्यसै गरी जति सकिन्छ सेयर गर्दै साथ दिनुहोला। तपाईहरूले स्वास्थ्य सम्बन्धी त्यसै गरी शिक्षा सम्बन्धी र मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू हेर्दै र गाउँघरमा रहेका रमाइला दृश्य त्यसै गरी गाउँघरमा भएका रमाइला नाचहरू नृत्यहरू पनि हेर्दै आइरहनु भएको छ। तपाईहरू अझै पनि यस्तै विभिन्न प्रतिभाहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गरेर पनि साथ दिनुहोला। तपाईको एक कमेन्ट, तपाईको एक सेयरले नै हामीहरू अगाडि बढ्नको लागि उत्प्रेरणा मिल्नेछ। त्यसैले तपाईहरू जति सकिन्छ सेयर गरिदिनुहोस्। आफूले युट्युब च्यानलबाट भएका ती भिडियोहरूलाई डाउनलोड गरेर फेसबुकमा र विभिन्न सामाजिक सञ्जालहरूमा पनि सेयर गरेर साथ दिन सक्नुहुन्छ। तपाईहरूले हाम्रा युट्युब च्यानलमा रहेका ती भिडियोहरूलाई युट्युबबाट फेसबुकमा सेयर गर्दाखेरि हामीहरूलाई थोरै भए पनि जानकारी दिनुहोला, किनकि तपाईहरूले सेयर गरिदिनु भयो भने गाउँघरमा रहेका यस्ता प्रतिभाहरूलाई जगेर्ना गर्नको लागि निकै नै टेवा पुग्नेछ। यस्ता गाउँघरमा रहेका रमाइला प्रतिभाहरू र यस्ता उत्कृष्ट प्रतिभाहरूलाई हामीहरूले राम्रो ठाउँमा पुर्याउन सक्यौँ भने यस्ता प्रतिभाहरूले भोलि गएर देशमा भएका विभिन्न प्रकारका कला संस्कृति र सङ्गीतहरूलाई पनि जगेर्ना गर्नको लागि निकै नै महत्त्वपूर्ण टेवा पुर्याउनेछन्। अबको क्रममा यी दुई बहिनीहरूको प्रस्तुति लिएर हामी आउँदैछौँ, तपाईहरू हेर्दै गर्नुहोस् है त। जमुना र निर्मलालाई लिएर उपस्थित भएका छौँ, तपाईहरू हेर्दै जानुहोस् है त। जमुना त्यसै गरी निर्मलाको गाउँघरमा रहेका यी नानीहरूको प्रतिभा कस्तो छ त, कति मिठो स्वर छ, त्यसै गरी कस्तो प्रतिभा छ। अबको क्रममा हामीले जमुना र निर्मलाको मिठो स्वर सुन्नेछौँ।
तिमी थियौ संसारमा मेरो, तिमीले छोड्यौ भो संसार अँधेरो, आफ्नो भन्नु पराई भएपछि। सँगै हाँस्ने रुने सँगै बाँच्ने मर्ने सपना मेरा उडायो हुरीले तिमी गएपछि। बाँच्न मन लाग्यो तिमी गयौ बिरास सुहायो, आफ्नो भन्नु पराई भएपछि। सँगै हाँस्ने रुने सँगै बाँच्ने मर्ने सपना मेरा उडायो हुरीले तिमी गएपछि।
निकै नै मिठो गीत तपाईहरुले सुनेर पनि आनन्द महसुस गर्नुभयो। जस्तो कोइलीले गीत गाउँदाखेरि हामीहरू सुनेर आनन्द महसुस गर्छौँ, त्यसरी नै दुई दिदी बहिनीहरू, दुई नानीहरूले गाएको गीत सुन्दाखेरि निकै नै रमाइलो महसुस भएको छ। तपाईहरु हेरिरहनु भएको छ हाम्रो युट्युब च्यानल जीएस नेपाल। तपाईहरु अझै पनि हेर्दै जानुहोस् अनि मनोरञ्जन र रमाइलो महसुस गर्दै जानुहोस्। अबको क्रममा हामीहरू अर्को टुक्का सुन्छौँ अनि त्यसै गरी रमाइलो गर्छौँ है।
तिमी थियौ बाँच्न मन लाग्यो, तिमी गयौ बिरस्कार सुहायो, आफ्नो भन्नु पराई भएपछि। सँगै हाँस्ने रुने, सँगै बाँच्ने मर्ने सपना मेरा उडायो रिले तिमी गएपछि। बाँच्न मन लाग्यो, तिमी गयौ बिरस्कार सुहायो, आफ्नो भन्नु पराई भएपछि। सँगै हाँस्ने रुने, सँगै बाँच्ने मर्ने सपना मेरा उडायो रिले तिमी गएपछि। सपना मेरा उडायो रिले तिमी गएपछि।
सपना मेरा उडायो हुरीले तिमी गएपछि निकै नै मार्मिक गीत, निकै नै मिठो गीत तपाईहरुको माझमा सुनायौँ। तपाईहरुलाई कस्तो महसुस भइरहेको छ कमेन्ट गर्दै गर्नुहोस् है त। हेर्दै अनि रमाइलो महसुस गर्दै र कमेन्ट गर्दै गर्नुहोस्। गाउँघरमा भएका यस्ता प्रतिभाहरूलाई जति सकिन्छ हामीहरूले जगेर्ना गर्नुपर्छ, जति सकिन्छ हामीहरूले प्रोत्साहन गर्नुपर्छ। त्यसैले हामीहरूले यस्ता प्रतिभाहरूलाई उत्थान गर्नको लागि, प्रोत्साहन गर्नको लागि हामीहरूले तपाईहरुको माझमा लिएर उपस्थित भएका छौँ। गाउँघरमा भएका यस्ता प्रतिभाहरूलाई ओझेलमा पर्न दिनु हुँदैन भनेर हामीले यस्ता प्रतिभाहरूलाई जगेर्ना गर्दै लिइरहेका छौँ। निर्मला र जमुनाको स्वरबाट तपाईहरुले सुन्नुभयो निकै नै मिठो गीत, सँगै मर्ने बाँच्ने सपना मेरा। तपाईहरुको माझमा हामीले अझै नै यस्तै रमाइला गीतहरू सुनाउनेछौँ। तपाईहरु भने हेर्दै गर्नुहोस् है त यस भिडियोलाई अन्त्यसम्म। तपाईहरुले यो गीत सुनिसकेपछि पक्कै पनि अर्को गीत सुनौ सुनौ जस्तो लागिसकेको होला, किनकि पछिल्लो समय युट्युब च्यानल र विभिन्न सामाजिक सञ्जाल त्यसै गरी गाउँघरमा भाइरल भएको गीत सालको पात टपरी हुने, जुन गीतलाई हामीले आज दुई दिदीबहिनीको स्वर अथवा दुई गाउँघरमा रहेका चेलीहरूले कसरी गाउँछन् त यो गीतलाई तपाईहरुको माझमा यो गीत पनि आज सुनाउनेछौँ। तपाईहरु हेरिरहनु भएको छ। अबको क्रममा सालको पात टपरी हुने नहुने सल्लैको जुन गीत अब दुई जमुना र निर्मलाको स्वरमा हामीले मजाले सुन्नेछौँ। तपाईहरु भने रमाइलो र महसुस गर्नुहुनेछ भन्ने हामीले पनि तपाईहरुको माझमा अबको गीतमा राख्न चाहन्छौँ, सालको पात टपरी हुने।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
एउटा टुक्का सुनिसकेपछि पक्कै पनि हामीले अर्को टुक्का सुन्नलाई आतुर हुन्छौँ, किनकि जति गीत सुन्दै गयो जति नै रमाइलो हुनेछ। त्यसैले तपाईहरूले जति गीत सुन्दै जानुहुन्छ त्यति नै रमाइलो महसुस गर्नुहुनेछ। अबको क्रममा फेरि हामीले अर्को टुक्का सुनाएर त्यसै गरी रमाइलो गरेर महसुस गर्नेछौँ है त।
मुटु कहाँ बैना मार्यौ मैसुजुलाई जलाई, ओइ मुटु कहाँ बैना मार्यौ मैसुजीलाई जलाई। कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, सालको पातको टपरि हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
पक्कै पनि निकै नै मिठो गीत छ सालको पात टपरी हुने। हामीले सर्जकलाई सम्झनै पर्ने हुन्छ। विष्णु माझी त्यसै गरी कुलेन्द्र विश्वकर्माले स्वर दिनुभएको थियो भने बसन्त थापाको सङ्गीत रहेको थियो। तपाईँहरूलाई निकै नै मिठो लाग्यो होला सालको पातको टपरी हुने हे बरै नहुने सल्लैको, जुन गीत हामीले गाउँघरमा रहेका चेलीहरूको आवाजबाट सुन्यौँ। गाउँघरमा यसरी नै गाइन्छ। केही दिन अगाडि हामीहरूले सालको पात टपरी हुने गीत गाउँघरमा नाचेको भिडियो पनि तपाईँहरूको माझमा राखेका थियौँ। धेरै दर्शक श्रोता साथीहरूले मन पराउनु भएको थियो। केही दिन पछाडि हामीले केही साना नानीहरूको जुन गीतमा नाचेको भिडियो पनि राख्नेछौँ। तपाईँहरू हेर्दै जानुपर्ने हुन्छ जीएस नेपाल युट्युब च्यानललाई। आजको क्रममा भने यी दुई दिदीबहिनी अथवा यी दुई बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जुन जमुना त्यसै गरी निर्मलालाई। आगामी दिनमा पनि तपाईँहरूले मन पराइदिनु भयो भने तपाईँले फेरि पनि यस्तै प्रतिभाहरू र यस्तै रमाइला गीतहरू हेर्न चाहनुभयो भने कमेन्ट गर्नुहोला र तपाईँका कमेन्टहरूलाई हामीले प्रोत्साहन दिँदै हामीहरूले नयाँ नयाँ प्रतिभाहरूलाई तपाईँहरूको माझमा लिएर उपस्थित हुनेछौँ। तपाईँहरूलाई जिज्ञासा पनि लागेको हुनसक्छ कि कार्यक्रम प्रस्तुता को होला भनेर। हामी केही दिनभित्रै तपाईँहरूको माझमा कार्यक्रम प्रस्तुताको नाम पनि वाचन गर्नेछौँ। तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको यस रमाइलो भेटघाटलाई यही मैजारो गर्ने पर्ने हुन्छ। तपाईँहरू भने हेर्दै जानुहोस् हामीले अपलोड गरेका त्यस्ता भिडियो र दृश्यहरूलाई। छुट्टिन्छु, बाबाई, शुभ समय शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् है त।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।